भन्नुहुन्छ, मम्मी यति राम्री हुनुहुन्छ होइन, अब सेपरेटली भइसक्नु भएको छ, बाबाले त अर्को विवाह गरिसक्नु, मामुको लागि चाहिँ खोजिदिने कि नखोजिदिने अर्को बाबा?
हजुर। Up to her, it's totally up to her. उहाँलाई जहिले मन लाग्छ, जहिले जति बेला मन लाग्छ, जो मान्छे मनपर्छ, अप टु हर।
किनकि कतिजना चाइल्डहरूले चाहिँ के हुन्छ भने मामुको एक्लोपन देखिरहेको हुन्छ नि त, त्यो एक्लोपनलाई पनि यो गर्न मामुलाई फोर्स गरिरहेको हुन्छ कि कति।
ए होइन, नथिङ फोर्सफुल मेरो साइडबाट। उहाँले जे गर्न चाहनुहुन्छ त्यसमै छ मेरो खुसी। मामु खुसी हुनुभयो भने म खुसी हुन्छु।
के लाग्छ, मामु सिङ्गल नै हो?
मामु सिङ्गलै हुनुहुन्छ।
ठिक छ, अहिले सिङ्गल नै ठिक छ कि मिङ्गल बनाउन रहर छ हजुरलाई?
होइन, अहिले त सिङ्गल नै ठिक छ जस्तो लाग्छ, किनभने she is focusing on her work. अब टाइम आएपछि त उहाँले गरिहाल्नुहुन्छ नि, मैले सिकाइराख्नु पर्दैन।
फेरि कतिजना भन्छ एकचोटि चिप्लेपछि फेरि चिप्लिन्छ भनेर मान्छे डराउँछ अरे, हजुरको चाहिँ के छ सोचाइ छ यसमा?
6 वर्ष भइसक्यो होइन, बिस्तारै सोच्दैछु अहिले।
सोच्दै
अब त यिनीहरूले पनि भन्छ हामी सधैँ सँगै हुँदैन भनेर, सो त्यो कारणले।
म्याम, एउटा क्वेसन जस्तै यो यति धेरै ब्युटी प्याजेन्ट हुन्छ, अब since you been coming from Miss Nepal to long journey, तर पनि अब नेपाली फिल्म इन्डस्ट्री वा इन्टरटेनमेन्ट इन्डस्ट्रीमा चाहिँ अब जति प्याजेन्ट्रीमा गइरहेको थियो, त्यसपछि चाहिँ कोही पनि नदेखिने, इन्डस्ट्रीमै अभाव देखिरहेको छ क्या, एउटा एक्ट्रेसहरूको अभाव पनि हामी फिल गरिरहेको छौँ।
हजुर हजुर,
यो जति प्याजेन्ट्री कसरी चाहिँ मुभ अन हुनुपर्छ, चाहे होइन, चाहे मिस नेपालै किन नहोस्, अब त्यस्तो राम्रो राम्रो एक से एक हुन्छ, एउटा विनर हुन्छ, त्यसमा बाँकी चाहिँ भन्छ ब्याकै देखिन्छ होइन। यो इन्डस्ट्रीमा चाहिँ किन अलिकति खडेरी लागेको छ? अलिकति प्याजेन्ट्री हेर्दाखेरि जतातिर पनि देखिन्छ, तर जब इन्डस्ट्री ट्यालेन्ट यो चिज देख्दाखेरि चाहिँ पाँचजनाभन्दा हातो नगर्ने कलाकारहरू, यो के कारण हुनसक्छ? त्यो अपब्रिङहरू चाहिँ टफ नभएर कि इन्डस्ट्रीले चाहिँ उहाँहरूलाई कसरी welcome गर्नुपर्छ जस्तो लाग्छ?
यो चाहिँ मैले पनि फिल गरेको कुरा हो। किन भन्दा मलाई चाहिँ कस्तो लाग्यो भन्दा पेजेन्ट्रीमा चाहिँ तपाईँ जानुहुन्छ र तपाईँलाई लिड गर्ने चाहिँ एउटा group of people, group of team हुन्छ कि, बुझ्नुभयो नि। तपाईँ जानुहुन्छ र तपाईँलाई मलाई यो आउँदैन यस्तो भन्न पाइन्छ, सरी पाइन्छ, र त्यसलाई गाइड गरेर तपाईँलाई एक हुन्छ नि कोइला ढुङ्गाबाट हिरा बनाउने कामको लागि टिम हुन्छ, त्यो गर्नलाई म सक्छु भन्ने सबैले त्यो पाउनु भएको हुन्छ। फिल्म इन्डस्ट्री र यो भनौँ कलाकारिता क्षेत्रमा खडेरीको कुरा गर्दाखेरि हामी धेरैलाई चाहिँ एक्टिङ या कलाकार बन्नु सजिलो कुरा जस्तो लाग्छ, तर यो एकदमै सिरियस जब हो। यहाँ धेरै सिरियस भएर प्यासनेट भएर आउनुपर्ने काम हो यो। त बनिस् म बन्छु भनेर आउने ठाउँ चाहिँ होइन। र यसको लागि एउटा कन्टिन्युटी कि त्यो कन्सिस्टेन्सी दिन जरुरी छ, किनभने कलाकारिताबाट चाहिँ पेमेन्टको पनि एउटा पेमेन्ट एकदमै थोरै छ होइन, र त्यसबाट रिटर्नको पनि ठेकान छैन। र यो इन्डस्ट्रीलाई यदि ग्रो गर्ने हो भने न्यू जेनेरेसनलाई पनि राम्रो पेमेन्ट, राम्रो ट्रेनिङ सेन्टर होइन, उहाँहरू गएर ट्रेनिङ लिने ठाउँहरू पनि अलिकति राम्रो टिमहरू पनि हुनु पर्यो। Not only theatre, जस्तै कतिलाई थिएटर मन लाग्दैन, कतिले थिएटरमा चाहिँ यस्तो खुखार कलाकार देख्नुहुन्छ, उहाँहरूको अगाडि म त केही पनि गर्नु सक्दिनँ, त्यो डरले पनि जानुहुन्न। सो एउटा नयाँ जस्तै पेजेन्ट्रीबाट आइसक्नु भएकोहरूलाई पनि ल यदि तपाईँहरूमध्ये को को इन्डस्ट्रीमा आउन चाहनुहुन्छ, कलाकार बन्न चाहनुहुन्छ, ल भनेर पिक गरेर एउटा ट्रेनिङ सेन्टर या ट्रेनिङ भयो र उहाँहरूलाई एउटा राम्रो पेमेन्ट भयो भने चाहिँ यो इन्डस्ट्रीमा तपाईँहरूले एक स एक कलाकार पाउन सक्नुहुन्छ। किनभने यहाँ रिटर्न अलिक ढिला छ कि, अनि खटाइ धेरै छ, काम धेरै छ। त्यो कारणले गर्दा अब अहिले चाहिँ के भइसक्यो भन्दा ब्रान्डबाट राम्रो पैसा आउँछ, मोडलिङबाट राम्रो पैसा छ होइन, एउटा ब्रान्डबाट आएको पैसा एउटा फिल्मबाट आउँदैन भनेपछि यता किन त भन्ने पनि भइसक्यो कि। पहिला पहिला चाहिँ इन्ड के हो त मोडलिङ यहाँ उहाँ गरेर इन्ड के भन्दा मुभी, तर अहिले चाहिँ के छ, एउटा ब्रान्डसँग कोलाबरेट गरेर एउटा भिडियो बनाएर आफ्नो इन्स्टाग्रामबाट पोस्ट गऱ्यो भने पनि, फेसबुकबाट पोस्ट गऱ्यो भने राम्रो इन्कम गरिरहनु भएको छ अहिलेको जेनेरेसनहरूले। सो त्यो गरिरहेको छु भने एउटा फिल्ममा 35 दिन दिएर मैले त्यो ब्रान्डको पैसाको आधीको आधी पनि पाउँदिनँ होइन भने चाहिँ म किन भन्ने त्यो एउटा सोच पनि हुनसक्छ। सायद पे लेभल बढाइदिनु भयो, सायद उहाँहरूलाई अपर्च्युनिटीहरू अझै बढी र ट्रेनिङहरू अलिक बढी भइदियो भने चाहिँ खडेरी नलाग्ला, म त्यस्तो भन्न चाहन्छु। किनभने मैले पनि फिल गरेको कुरा, किनभने म आज 20औँ वर्षदेखि एड गरिरहेको, 20औँ वर्षदेखि टेलिभिजन काम गरिरहेको, मेरो इन्कम फिल्ममा त्यति छैन कि खास टु बी अनेस्ट भन्दाखेरि, किनभने मुभी इन्डस्ट्रीमा पैसा एकदम कम छ नेपाली फिल्म इन्डस्ट्रीमा, त्यो कारण। यस।
अब हजुर त मिस नेपाल भइसकेका मान्छे होइन, अब मिस एन्ड मिसेस युनिभर्सलमा आज एज अ हजुर चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा होइसिन्छ, अलिकति अनुभव चाहिँ सेयर गरिदिनुहोस् न, किन यस्ता हुन जरुरी छ यस्ता पेजेन्टहरू चाहिँ?
अब पेजेन्टहरू हुन किन जरुरी छ भन्दाखेरि यसले प्लेटफर्म दिन्छ। तपाईँ जुन क्षेत्रमा जाँदै हुनुहुन्छ या हजुरको फ्युचरमा के प्लान छ, म कुन क्षेत्रमा जान्छु भन्ने, त्यसको लागि एउटा आफूलाई तयार गर्ने ठाउँ पनि हो जस्तो लाग्छ। यहाँ आएर चाहिँ हजुरले एटिकेट ट्रेनिङहरू, व्यवहारिक पक्षहरू होइन, जीवनका धेरै उतार चढावका कुराहरू, not only catwalk, not only photoshoot, not only माइकमा बोल्ने त्यो मात्र होइन, एउटा पर्सनलाई पर्सनल ग्रुमिङदेखि लिएर उसको पर्सनालिटीलाई नै चेन्ज गर्ने प्लेटफर्म हो। मैले चाहिँ त्यसरी लिएको छु। त्यो कारणले गर्दा यस्ता किसिमका पेजेन्टहरूले पोजिटिभ नै छाप छोडेको छ अहिलेसम्म।
मान्छेहरूले हेर्दाखेरि चाहिँ अलिकति ग्ल्यामरको रूपमा मात्रै यस्तो पेजेन्टहरूलाई हेरिरहेको हुन्छ कि ग्ल्यामर मात्रै हुने हो त?
ग्ल्यामर मात्र हुने भए म बच्चाको आमा, यो फिल्डमा आएको 26 वर्ष भइसक्यो, अहिले पनि किन छु त होइन? पक्कै पनि 22 वर्षको बेलाको जस्तो ग्ल्यामर त छैन होला नि त। तर त्यो एकदम झुटो ग्ल्यामर मात्र हुने भएको भए सायद म यहाँ यो काम गरिराख्दैन थिएँ। सायद जति पनि म्यारिड नेपाली फिल्म इन्डस्ट्रीमा हिरोइनहरू हुनुहुन्छ उहाँहरू काम गरिराख्नु भएको हुनुहुन्न थियो होला होइन? सो नेपालको टप हिरोइन प्रियङ्का कार्कीदेखि लिएर स्वस्तिमा खड्कादेखि लिएर they both are married, अनि प्रियङ्का मम धेरै छ। त्यो कारणले गर्दा ग्ल्यामरससँग जोड्नु भनेको आफ्नो मान्छेको सोच हो, त्यसलाई चाहिँ हामी चेन्ज गर्न सक्दैनौँ, तर त्यो मात्र चाहिँ होइन।
अब हजुर आजभन्दा 22 वर्ष अगाडि होइन पाइला निकाल्दै गर्दाखेरि कति गाह्रो भएको थियो होला, अझै पनि गाह्रो छ, सुनिहाल्नु भएको छ, देखिहाल्नु भएको छ उदाहरणहरू, अझै पनि दबाउन खोज्छन् आवाजहरू, रोक्न खोज्छन् पाइलाहरू, कतिको गाह्रो हुन्छ, कसरी चाहिँ निस्किने महिलाहरू घरबाट?
हजुर, गाह्रो त हुन्छ, तर अनम्यारिडहरूलाई चाहिँ अझ सजिलो नै हुन्छ होइन। आमा बुवाबाट दुवैजना मध्ये एकजना सपोर्टिभ हुनुभयो भने त्यो मिलिहाल्छ। मेरो केसमा चाहिँ दुवैजना सपोर्टिभ हुनुहुन्थ्यो र अब मेरो छोरी म जुन उमेरमा यो इन्डस्ट्रीमा आएको थिएँ त्यो उमेरमा पुगेकी थिएँ र उसलाई सपोर्ट गर्ने म छु र ऊ यति लक्की छ कि यो जेनेरेसनको बच्चाहरू ऊ मात्र होइन अरूहरू पनि लक्की नै छन् कि अहिलेको जेनेरेसनको ममहरूले मेरो छोरी पढाइमा मात्र होइन, एकाडेमिक मात्र होइन, होइन समाजमा केही नाम गरोस्, आफ्नो नामले चिनोस्, केही यस्तो काम गरोस् जसले उसलाई उसको पर्सनालिटी ग्रो होस् भन्ने चाहना चाहिँ छ। अनि यो कलाकारिता क्षेत्र, पेजेन्ट, यसमा चाहिँ धेरै इन्ट्रेस्ट छ कि यो अहिलेको जेनेरेसनलाई र सँगसँगै पेरेन्ट्सलाई पनि त्यो एउटा सपोर्ट छ। र अब जस्तै आउट अफ भ्यालीको कुरा गर्नुहुन्छ भने धेरैले के भन्नुहुन्छ भन्दा ल काठमाडौँमा पो दुनियाँ देखेको छ, सारा चिज छ, यो छ, यहाँ सपोर्ट हुन्छ, तर काठमाडौँ बाहिर हुँदैन भन्नुहुन्छ। त्यो एकदमै रङ हो। म पनि काठमाडौँ बाहिरबाट आएको मान्छे, मलाई त्यो बेला सपोर्ट थियो भने अहिले त सपोर्ट नहुने कुरा भएन। अब त होइन सबैको हात हातमा मोबाइल फोन छ, सबैको आफ्नो प्रेस छ, हाम्रो आफ्नो प्रेस हो नि त यो फोन त होइन, यसबाट हामीले जे पोस्ट गर्छौँ त्यसले आफूलाई पपुलर बनाउने काम गर्छ। त्यो कारणले गर्दा एकदम बेस्ट प्लेटफर्म हो। यसमा चाहिँ न्यू जेनेरेसन पनि आउनु पर्यो र मिलेनियलहरू पनि आउनु पर्यो, जो विवाह गरेर अहिले 30-35 वर्ष भइसक्नु भएछ, जेनजीहरू पनि आउनु पर्यो, त्यही नै भन्न चाहन्छु म।
यो विवाह भइसकेपछि विवाह बन्धन भन्छन्, साँच्चीकै बन्धनमा हुने हो? धेरै गाह्रो हुन्छ। अघि हजुरले पनि भन्नुभयो मेरो छोरीलाई सजिलो हुन्छ, म पनि अनम्यारिड थिएँ त्यतिखेर, मलाई सजिलो भयो भने आफ्टर म्यारिड चाहिँ गाह्रो हुने हो, बन्धन हुने हो?
यस्तो हो, विवाह आफैमा एकदम सुन्दर कुरा हो कि, विवाह आफैमा एकदम सुन्दर कुरा हो होइन, रिलेसनसिप आफैमा एकदम सुन्दर कुरा हो, तर त्यसलाई जुन नर्मलाइज गरिएको छ नि, यो विवाहपछि यो, विवाहपछि यो भनेर जुन त्यो अङ्कुशी लगाइएको छ, त्यसले गर्दाखेरि चाहिँ सबैले आफ्नो कम्फर्ट जोन अनुसार त्यो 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 रिलेसनसिपलाई ढालेको छ कि त्यो कारणले गर्दा त्यो बन्धन हो। र मान्छेलाई सबैभन्दा मनपर्ने कुरा के हो? फ्रिडम, स्वतन्त्रता, स्वतन्त्र सोच, स्वतन्त्र विचार होइन, आफ्नो डिसिजन पावर लिन सक्ने स्वतन्त्रता, आफ्नो फाइनेन्सियल इन्डिपेन्डेन्ट, यो सबै भनेको एकदमै मान्छेलाई एकदम मनपर्ने कुरा हो कि। जस्तै मेरो छोरी अहिले उसलाई मैले तिमी यो नगर त्यो नगर भने उसलाई धेरै पुल गऱ्यो भने, पुल ब्याक गऱ्यो भने ऊ त्यति नै धेरै उछिटेर गलत ठाउँमा जान्छ कि। सो उसले बुझ्ने र उसको उमेरलाई के हेल्प हुन्छ त्यो अनुसार उसलाई मैले सपोर्ट गरेँ भने, उसलाई त्यो फ्रिडम दिएँ भने मैले तिमीले लाइफको डिसिजन्सहरू, तिमीले आफ्नो लाइफ पार्टनर चुन्ने डिसिजन, आफ्नो करियर कुन करियरमा जाने त्यो डिसिजन उसलाई मैले छोडिदिएको छु कि उसलाई नै उसले आफ्नो हिसाबले चुज गर्न पाउँछ। तिमी चुज गर, if you are confuse त्यसपछि म छु होइन, तिमीलाई केही क्वेसन छ त्यसपछि म छु भनेर भन्छु। त्यो फ्रिडम अहिलेको जेनेरेसनलाई छ, तर हाम्रो बेलामा पनि थियो, तर समाजको डर थियो कि हाम्रो आमा बुवालाई। तैपनि मेरो बुवा आमाले मलाई ल जा गर भनेर पठाउनु भयो। त्यसको लागि चाहिँ मेरो आमा बुवाप्रति सधैँ आभारी छु कि म। गाह्रो कुरा हो नि त है, आजभन्दा 25-26 वर्ष अगाडि गाह्रो थियो।
त्यहाँ तराईको ठाउँ
तर म मिस नेपालमा आएर हजुरको पत्रिकामा कन्टेस्टेन्टको जुन एक हप्ता अगाडि फोटो आउँछ नि, त्यसपछि मात्र सारा वीरगन्जले मेरो रिलेटिभले थाहा पाउनुभएको। त्योभन्दा अगाडि मलाई मेरो सानी आमा, बुवा आमा र मामालाई मात्र थाहा थियो कि, अनि मेरो माइली बहिनी, हामी पाँचजनालाई मात्र थाहा थियो कि म यसरी लडिरहेको छु कम्पिटिसनमा भनेर। त्यस्तो टाइम थियो हजुर। त्यो थाहा दिँदाखेरि चाहिँ समाजले 10वटा कुरा गर्ने भन्ने कुरा, त्यस्तो वातावरणबाट अब अहिले उसलाई ल जाऊ गर, तिमीलाई मिस नेपालमा जान मन छ भने पनि जाऊ, मुभी इन्डस्ट्रीमा जाऊ, अझ मुभी गरिरहेको छु अहिले होइन, मैले मुभी यस्तो राम्रो अहिले करियर हो नि मुभी, ल जाऊ गर भन्छु। अब ऊ सोच्दैछ,
हजुर।
कतिको सजिलो भएको छ मामुलाई हेरेर छोरीलाई चाहिँ सिक्नको लागि, आफूलाई ग्रो अप गर्नको लागि अझै राम्रो गर्नुपर्छ है भनेर अलिकति जिम्मेवारी वहन गर्नको लागि चाहिँ
स्टिल थिङ्किङ,
रेस्पोन्सिबिलिटी र एक्सपेक्टेसन्स एकदम हाई छ सिन्स मम्मी मिस नेपाल हो, टाइटल होल्डर हो। अनि I think since a very young age, सानो हुँदादेखि नै मम्मीले धेरै कुरा सिकाउनु भएको छ अनि धेरै गाइडेन्स पाएको भएर पनि I feel like I'm in a much better state right now. So त्यही हो, म जस्तो अरू young women who need a platform or आफ्नो कन्फिडेन्स बुस्ट गर्नको लागि प्लेटफर्म खोजिरहेको छ भने Miss and Mrs Universal is the platform.
कतिको तपाईँलाई चाहिँ त्यो हुन्छ नि अभिभारा लिनलाई चाहिँ गाह्रो जस्तो, ला मम्मीको जति म गर्नु सक्दिनँ, किन मम्मीको भन्दा बेस्ट गर्नु पऱ्यो छोरीले भन्ने एउटा दबाब कतिको सृजना हुन्छ हजुरमा चाहिँ?
प्रेसर अलिअलि छ, तर त्यो प्रेसर मैले मेरो फ्यामिलीबाट चाहिँ फेस गर्नु परेको छैन। सो कम्पेरिटिभली इजियर, म त्यति गाह्रो भयो भनेर भन्दिनँ, तर I have my own aspirations. मलाई कस्तो मान्छे बन्नु छ, मलाई कुन बाटोतिर लाग्नु छ भन्ने एउटा मेरो प्लान सेट छ मेरो दिमागमा। अब त्यो एक्जिक्युट गर्ने बेलामा म मामुको कन्सल्टेसन लिन्छु अनि I hope to be the person she is today.
अब कतिजनालाई भन्नुहुन्छ होइन, इजी पनि लाइफ हुन्छ एउटा कोही सेलिब्रेटीको बच्चा हुनलाई, किड्स हुनलाई, अनि त्यही ताजले चाहिँ आफूलाई गाह्रो पनि बनाइदिन्छ अरे कि आफूले गरेको मेहनतलाई चाहिँ ए उषा खड्कीको छोरी हो किन नहुनु, इजियर पनि लिइदिरहेको हुन्छ होइन, अथवा ब्लेम पनि रहेको हुन्छ नेपो किड्सको होइन, कतिको गाह्रो हुन्छ सजिलो हुन्छ?
होइन, त्यो त सोसाइटीमा भएको कुरा हो, सुनिराखेको कुरा हो। अब मैले चाहिँ एकदम अर्ली एजदेखि एक्सपिरियन्स गरेको कुरा हो। मेरो स्कुलतिर हुँदाखेरि मेरो सबै टिचरहरूले मलाई फर्स्ट फर्स्टमा भेट्दाखेरि एभ्री वान वाज लाइक, तपाईँ उषा खड्कीको छोरी हो भनेर फर्स्टमै सम्बोधन गर्दा त्यसरी गर्नुहुन्थ्यो। अनि जुन चाहिँ मलाई एकदम अनकम्फर्टेबल लाग्थ्यो त्यो बेला, मलाई आफ्नो नामले चिनिन मन थियो। तर अब एज बढ्दै गएपछि, बुझ्दै आएपछि सर्टन एडभान्टेज छ, तर पनि म आफ्नै बाटोमा हिँड्न चाहन्छु। मामुको support is an additional support, I would say.
Okay, मामुबाट हेरेर मलाई यो चाहिँ भइदिएको भए हुन्थ्यो जस्तो लाग्ने चिजहरू के के छ मामुको?
मामु जतिको कन्फिडेन्स, मामु जतिको स्ट्रङ विल्ड र काम गर्न जोसिलो, मामु एकदम धेरै जोसिलो हुनुहुन्छ। She works 7 days कहिलेकाहीँ, अनि सुटिङ्सहरूमा जाँदाखेरि 24 आवर्स, कति राति राति आउँदाखेरि म ढोका खोलिदिन्छु। सो उहाँको स्ट्रङ will चाहिँ I really want that.
धेरै गुण चाहिँ बाबाको छ कि बाबा पनि खत्रै मान्छे होइन, मामु पनि खत्रै मान्छे, बाबाको गुण धेरै छ कि हजुरमा मामुको?
हजुर। हजुर। I feel like मेरो नाम चाहिँ उगेशना, मेरो नाम चाहिँ मेरो मम ड्याडको नेमको मिक्स हो। सो म पनि त्यही नै हो जस्तो लाग्छ। मेरो स्पिकिङ स्किल्स मम्मी ड्याडी दुवैबाट आएको छ, तर I feel like मेरो टोन, मेरो बोल्ने फ्लोहरू चाहिँ मैले ड्याडबाट क्याच गरेको जस्तो लाग्छ। अनि बोल्ने, हिँड्ने अनि ड्रेसअप गर्ने चाहिँ मामुबाट।
नक्कल पार्ने।
हजुर, बेसिकली।
कतिको मामुको लुगाहरू हुन्छ नि आमा छोरीको मिक्स म्याच, ए मामुकै लुगा लगाएर आउनुहुन्छ, मामुलाई छोरीको, छोरीलाई मामुको लुगा।
मामुको मामुको हो, रिसाउनुहुन्छ। ठ्याक्कै हुन्छ।
कतिको उहाँले सजेसन गर्नुहुन्छ कतै जाने बेला?
उहाँले गर्नुहुन्छ सजेसन, हरेक कुरामा गर्नुहुन्छ। अनि उहाँलाई पनि म गर्छु, मामु योसँग यो राम्रो देख्छ भनेर I suggest her.
Okay, अब मामुले अघि नै पनि थोरै कोट्याइसकेको थियो होइन फिल्मको लागि, कतिको प्रिपेयर हुनुहुन्छ?
हजुर
किनकि मामुलाई यति धेरै फिल्म आइरहेको छ भने अब त यङ, अब के पुस्ता हस्तान्तरण भन्छ नि, छोरीले पनि क्यारी गर्ने बेला भएको छ, कतिको आइरहेछ मामुलाई सोर्स फोर्स?
हजुर हजुर। त्यस्तो त अहिले केही पनि छैन रिसेन्टली, तर मलाई इन्ट्रेस्ट चाहिँ एकदम धेरै छ। म चाहेँ भने फेसन, यही मोडलिङ यस्तै इन्डस्ट्रीतिरै लाग्न चाहन्छु। एन्ड अहिले रिसेन्टली केही नभए पनि फर the future मलाई मन भएको भएर चाहिँ I want to do it. कुनै अपर्च्युनिटी आयो भने चाहिँ म डेफिनेटली कन्सिडर गर्छु।
अब छोरी भएपछि मामुलाई चाहिँ अझ धेरै अभिभावक भए जस्तो, अझ धेरै धेरै कुरा सोच्नुपर्ने भन्छ, साँच्चीकै हो यो कुरा? कतिको फिल हुन्छ छोरी भएकै कारण धेरै मैले टेक केयर गर्नुपर्ने अथवा धेरै कुरामा ख्याल गर्नुपर्ने भन्ने टाइपको?
त्यस्तो त मलाई भएन। छोराछोरी अब ठ्याक्क टिनेज, मेन चाहिँ टिनेज 14 पछि 14देखि 18सम्म चाहिँ टिनेजको बेलामा अलिकति बढी टाइम दिनुपर्ने, त्यो टाइम अब उनीहरूको पनि कन्फ्युजिङ टाइम, हामीलाई पनि ह्यान्डल गर्न अलिकति गाह्रो टाइम। र अहिले मेरो बाबु टिन, यसपालि टिन लाग्दैछ र उसको एक्टिभिटिज पनि उस्तै छ भनेपछि त्यो मैले लुक आफ्टर गर्ने कुराहरू छोराछोरीमा उस्तै नै उति नै गर्नु परिरहेछ। त्यो टिनेज बेलाको मुड स्विङ्सहरूलाई त्यति नै अहिले पनि मैले बाबुको खप्नु परेछ होइन। अब कति उसलाई भन्छु अनि उसले रियलाइज गर्छ अनि यस्तो भन्नु खोजे होइन भन्छ कि म त। अनि उसले कहिलेकाहीँ अब एउटा कुरा भन्दाखेरि त्यो उसले जवाब फर्काउँदा, टिनेजको बेलाको कुरा जवाब फर्काउँदा अलिकति रफ सुन्यो भने मैले फेरि रिपिट गराउँछु कि त्यही सेम सिचुएसन फेरि जाऊ फेरि गर भन्छु कि। अनि सुरु सुरुमा इरिटेट हुन्थ्यो, अब अहिले चाहिँ गर्छ, I know this is manner I'm learning भन्छ कि बाबुले। सो त्यो कारणले गर्दाखेरि एउटा त्यो टिनेजको टाइममा छोराछोरीलाई दिनुपर्ने टाइम, त्यो गाइडेन्स, त्यो उनीहरूलाई बुझिदिनु पर्ने होइन, उनीहरूको त्यो मुड स्विङको टाइम त्यत्तिकै नै टाइम दिनुपर्छ, छोराछोरी भन्ने छैन। र 18 वर्ष भएपछि त उनीहरू आफै बुझ्ने हुन्छ। अब ऊ त अब अहिले उल्टै मलाई सिकाउने भएको छ, उल्टै उसले मलाई कहिलेकाहीँ उसले मलाई के भन्छ, बेबी भएन है यस्तो भएन, यो तिम्रो यस्तो भएन भनेर ऊ आमा पनि भन्छ कहिलेकाहीँ। सो मलाई उसले एभ्री डे 7:30देखि 8 बजेसम्म वेट गर्छ, अनि त्यति बेलासम्म म घर पुगेन भने अनि कन्टिन्यू मेरो फोन बज्छ, कन्टिन्यू होइन कहाँ के भन्ने हुन्छ। उसलाई मैले त्यस्तै गर्थेँ कि टिन बेलामा 8 बजेसम्म 7:30 बजेसम्म खोज्दैन थिएँ, कुनै प्रोग्राममा गएपछि थाहा हुन्छ यो प्रोग्राममा गएको, अनि त्यति बेलाभन्दा अलिकति ढिला भने म यस्तै फोन गर्थेँ, अनि उसले उल्टै गर्न थालेको छ। सो त्यो कारणले गर्दाखेरि एउटा समय जुन टाइममा प्यारेन्टिङ गर्नु अलिक सिरियसली नै लाग्नुपर्ने, अलिकति खुकुलो गर्नुपर्ने, फ्रेन्ड हुनुपर्ने, स्ट्रिक्ट हुनुपर्ने, त्यो सबै फेज छोराछोरी सम्हाल्न उत्तिकै नै गाह्रो छ, त्यस्तो सजिलो छैन। गाह्रो छ नि आमा भन्न, कहाँ सजिलो छ,
आमा बन्न गाह्रो है।
गाह्रो छ नि,
अब हजुरले छोरा पनि भोग्नुभयो, श्रीमान पनि भोग्नुभयो होइन, महिला भएकै कारण चाहिँ हामी दबिनुपर्छ हो लाग्छ?
पर्दैन। मानिसको सोचले हो दबिने र म आफ्नो आवाज राख्ने भन्ने, महिला हो भनेर चाहिँ होइन। म त्यसमा चाहिँ जेन्डर डिस्क्रिमिनेसनमा चाहिँ म जान्दिनँ। कति मलाई चाहिँ त्यस्तो लाग्दैन, I don't know किन म अलिकति आउटस्पोकन छु। म आफ्नै यो नै गर्नुपर्छ है भनेर समाजले तोकेका जुन दायराहरू छ त्यो नै किन भन्नेमा पर्छु म, त्यो नै गर्ने भनेर त्यो फलो गर्दिनँ म। त्यही भएर सायद मेरो राशिले हो, सायद के हो, मलाई चाहिँ डिफ्रेन्ट पाथ बनाउनु पर्छ। त्यो डिफ्रेन्ट पाथ बनाउनु भन्दा अगाडिका अप्स एन्ड डाउन्स होइन, त्यसका चेन्जेस, त्यससँग आउने च्यालेन्जहरूलाई चाहिँ एक्सेप्ट गरेर लान्छु। त्यो कारणले पनि सायद म यो फिल्डमा आएको। मलाई पहिलेदेखि 10 to 5 जब मन पर्दैन थियो, मलाई यस्तो काम गर्नु थियो जहाँ नाम पनि होस् दाम पनि होस्, त्यहाँ मैले चाहेको ठाउँमा 20औँ 25औँ घन्टा पनि काम गर्न सकौँ, नचाहँदा चाहिँ म त्यो अनुसारले यो फिल्ड मलाई कतिले भन्नुहुन्छ कति गाह्रो छ है तपाईँहरूको काम, कति स्क्रिप्ट रट्नुपर्छ होइन, दिनरात भन्न पाउँदैन होइन, के अरे जस्तो ठाउँमा पनि बसेर काम गर्नु पर्यो, जस्तो पनि एडजस्ट गर्नु, कसरी गर्नुहुन्छ भनेर भन्छ। खै यही मनपर्छ, यही इन्जोय गर्छु। र अब उसलाई पनि त्यहीमै इन्ट्रेस्ट छ होला, अब गर्दैछ अहिले चाहिँ, अब मोडलिङको अडिसनहरू दिँदैछ उसले। र मैले पनि उसलाई त्यस्तो उसले आफै भन्छ म आफै गर्छु, अडिसन कहिले हुन्छ म पत्ता लगाउँछु, अडिसनको सबै प्रोसेस गर्छु, एभ्रिथिङ म आफै गर्छु, त्यहाँ चाहिँ तपाईँको छोरी हो भनेर मलाई प्रिभिलेज चाहिँदैन भनेर भन्छ। त्यो कारणले अहिले अडिसनहरू दिइरहेछ, अहिले इन्ट्रेस्ट बढेछ उसलाई अझ धेरै। किन भन्दाखेरि अब सायद ऊ अलिकति वेट लस गरेर पनि होला, म केही गर्न सक्छु। अहिले वर्क प्र्याक्टिस हरेक दिन साँझमा उसको वर्क प्र्याक्टिस 1.5-2 घन्टा हुन्छ, स्पिच प्र्याक्टिस गर्छ म। अनि त्यसो अडिसनहरू दिइरहेको छ अहिले उसले पेजेन्टको लागि।
हजुर आफै पनि दिनुहोस् ट्रेनिङ।
दिन्छु।
अब साँच्चीकै हेर्ने हो भने दुवैजना टिममै हुनुहुन्छ जस्तो लाग्छ हेर्दाखेरि होइन, दिदी बहिनीभन्दा फरक पर्दैन।
सिस्टर्स।
कसरी मेन्टेन गर्ने शरीरलाई, फेसलाई, शरीरलाई, सबैलाई?
कसरी गर्छ?
कसरी गर्छु?
मामुले कति मेन्टेन गर्छिन्छ, कतिको दुःख गर्छिन्छ यति राम्री बन्नको लागि चाहिँ?
मामुले दुःख गर्नुहुन्छ तर त्यो हेर्दा त्यति थाहा हुँदैन, एकदम एफर्टलेस वेमा गर्नुहुन्छ। उहाँलाई उहाँको डायटहरूसँग प्रब्लम छैन, एकदम हेल्दी क्लिन फुड खानुहुन्छ, हाई प्रोटिन टोफूहरू, अनि त्यो सबै खाँदाखेरि यो मिठो भएन, यो मिठो भएन, मैले यस्तो गर्नु परिरहेछ भनेर कहिले पनि दिक्क मान्नु हुँदैन। सो I feel like त्यो पोजिटिभिटी एन्ड अप्टिमिजम उहाँको to go towards her goal, त्यसले गर्दाखेरि नै होला अहिलेसम्म यति राम्री।
अब यस्तो पेजेन्टहरूलाई लिएर के भन्नुहुन्छ? अब किन आउने, अब कतिजना कन्फ्युजन हुनुहुन्छ कि अब अघि नै मैले भने हाम्रो समाजमा चाहिँ यसलाई चाहिँ ग्ल्यामरको रूपमा चित्रण गरिदिइराखेको हुन्छ। यहाँबाट आएर सिक्ने हामीले आफ्नो व्यक्तित्व विकासको पार्ट त छुट्टै छ होइन, त्यसलाई चाहिँ हाइडमा पारेर त्यो कुरालाई चाहिँ ल्यामलाइटमा ल्याइन्छ। के भन्न चाहनुहुन्छ?
अब सोच सबैको नेगेटिभ पोजिटिभ हुन्छ होइन, यही नै सोच्नै पर्छ, हामीले भने जस्तै भन्नु हुँदैन। तर म यति वर्षदेखि यो इन्डस्ट्रीमा छु, मलाई मन पराउने धेरै मेरा शुभचिन्तकहरू हुनुहुन्छ, मेरा फ्यानहरू हुनुहुन्छ र हजुरहरूले देख्नु भएको छ म यो इन्डस्ट्रीमा काम गरिरहेको, त्यही कारण म यहाँ छु, त्यही भएर तपाईँहरू मेरो फ्यान हुनुहुन्छ, तपाईँहरूको कारण म यहाँ छु। सो हजुर पनि यो ठाउँमा आउन चाहनुहुन्छ होइन, किनभने नयाँ जेनेरेसनलाई त हस्तान्तरण गर्नु पर्यो, नयाँ उषा खड्गी त चाहियो होइन, त्यो कारणले गर्दा आउनु होला। यो ठाउँ यहाँ बस्नको लागि तपाईँको सोच र तपाईँको एक पाइलाको मात्रै फरक छ, त्यो कारणले गर्दा आउनुहोस्, राम्रो अपर्च्युनिटी छ। मैले अघि पनि भने कुनै पनि फिल्डमा जान चाहनुहुन्छ या कुनै पनि फिल्डमा अलरेडी हुनुहुन्छ भने त्यहाँ चाहिँ हजुर पप आउट हुन र एकदमै नोटिस हुन र आफूलाई अलिकति अझै निखार्न र आफ्नो काममा अलिक अझै कन्फिडेन्ट हुनको लागि चाहिँ यो प्लेटफर्म म यहाँ बसेको, म not only Miss and Mrs Universal भन्छु, कुनै पनि प्लेटफर्म काम लाग्छ। र अहिले हामीले यो गर्नु लागेको प्लेटफर्ममा चाहिँ अवश्य पनि धेरै अवसरहरू छन्, त्यही कारणले गर्दा आउनुहोस्, सोच र मनको हिचकिचाटलाई सोच चेन्ज गर्नुहोस्, मनको हिचकिचाट हटाउनुहोस् र पाइला अगाडि बढाउनुहोस्। किनभने सपोर्टिभ फ्यामिली मध्येमा एक न एकजना चाहिँ पक्कै पनि हुन्छ कि, यति चाहिँ म ग्यारेन्टी साथ भन्न सक्छु। त्यो जतिजनाको फ्यामिली होस् एकजना सपोर्टिभ चाहिँ हुन्छ हुन्छ क्या, त्यो चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि मैले 25 वर्ष अगाडि गर्न सकेँ भने this is 2026 guys, come on, आउनुहोस्।